खोर्सानीको बोट यति अग्लो छ, त्यो टनेलभन्दा पनि माथि गएको रहेछ। यस्तरी ढल्काइदिएछ त्यहाँ माथि। उतापट्टिबाट आउनेहरू मसिनो मसिनोहरू चाहिँ यता चाहिँ नानाको हुर्किँदै रहेछ। टनेल बाहिर पनि खोर्सानीहरू छ टन्ने। आमामामामा के पोटिलो पोटिलो दानाहरू छ। यो चाहिँ खोर्सानी अघिको बोटको चाहिँ अस्ति टिपिसक्नु भएको छ नानाले। ए म त त्यो रातो मात्र देखेको त कालो ठुल्ठुलोहरू त अहिले पो निस्क्यो। ल यो चाहिँ सोयाङमा हो, म चाहिँ फर्स्ट टाइम आएको। माछा त लुक्यो ठुल्ठुलो जति चाहिँ। यो चाहिँ असोजतिरको काँक्रा है, यस्तो मिठो हुँदो रहेछ यो। एउटा यो टाइपमा छ अनि यो टाइपमा टक टक टक।
त्यो कालो लाग्यो त्यहाँ चाहिँ टिप्दिउँ।
यहाँनिर सिमी यस्तो दामी दामी छ गाइज। त्यो चाहिँ मेरो बुढाको गाउँमा पहिलोचोटि आएको। किबीहरू यस्तो लह लह भएको रहेछ लाइन लागेर। उता परको बोटमा पनि यस्तै छ अनि यता पनि त्यस्तै छ। यहाँनिर चाहिँ छ घर र यहाँदेखि माथि चाहिँ चियाबारी। चियाको मुना पलाएको रहेछ नि, टिप्ने बेला भएको रहेछ है। यतापट्टिको चाहिँ भएको छ मजाले नै। अब दसैँ मनाएर
मान्छे उगाला ऊ त्यसको उतापट्टि सन्तकपुर हिमाल अलिअलि देखिन्छ। अनि यतापट्टिकोहरू यो जमुना, यो माइमजा, रक्सीहरू हुँदै उही पारिएको देखि चाहिँ सोम्बेकहरू हो।
घरै देखिँदैन है यहाँबाट त, टाढो भएर नि होला हौ।
होइन काम चोरहरू यो बुहारी कान्छी बुहारी लास्ट खतम।
अनि होइन त्यहाँ भाँडाकुँडा मोलिसकेर आएको है हामी खासमा। अनि यहाँनिर चाहिँ हरियो मकै लिन आएको।
घाम लाग्छ।
अब चाहिँ हामी इलामतिर लाग्यो, इलाम जानलाई।
अनि
हामी हिँड्ने बेलामा पो इन्द्रेणी लागेछ त है। इलाम जानु लागेको। अब यो इन्द्रेणी कस्तो मजा लागिरहेछ। यो 7वटा रङ छ।
इन्द्रेणीको सात रङ हुन्छ।
नानाको गोदावरीहरू फुल्नलाई रेडी हुँदै रहेछ।
समाधान भइरहेको छैन, समाधान भइरहेको छैन।
हामी चाहिँ फाइनली इलाम आइपुगिसकेका छौँ। ऊ पारि चाहिँ मेरो गाउँ देखिँदैछ। अब त्यहाँनिर जाने हो पर्सि चाहिँ। त्यहाँ पारि देखिरहेको गाउँ। आज त गाडीहरू पनि कति कम्ती कुदिरहेछ।